दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल माघ महिना मकर राशिका व्यक्तित्वहरूका लागि के कस्तो स्थिति रहला त, ग्रह गोचर स्थिति शुभ अशुभ के कस्तो रहला? केही मात्रामा शुभताको फलहरू छन् त केही मात्रामा अशुभताका फलहरू छन् सज्जनवृन्द। त कर्महरू गरिएका कर्महरू कतिको सक्सेस पोइन्टमा पुग्न सक्लान्, विशेष गरिकन ग्रहले के बताउँछ यसको विषयमा चर्चा गरौँ। विशेष गरिकन धनु राशिमा रहेका सूर्य मकर राशिमा गए सँगसँगै गोचर गरे सँगसँगै सज्जनवृन्द, उसो त मकर राशिका व्यक्तित्वहरूका लागि शनिको अन्त्य साढे साती दशाको प्रभाव रहिरहेको छ। विशेष गरिकन यसले केही बाधक बनिदिन सक्छ, काममा विलम्बता ल्याइदिन सक्छ, हतोत्साहित बनाइदिन सक्छ। यसमा चाहिँ सावधानी अपनाउनै पर्छ सज्जनवृन्द। र विशेष मकर राशिका व्यक्तित्वहरू भाग्यशाली कहलाउनेछन् विशेष गरिकन माघ महिनामा। किन भाग्यशाली कहलाउनेछन् त भन्दाखेरि सूर्यको गोचर जुन छ एकदमै शुभ स्थितिमा चलिराखेको छ, एकदमै लाभकारक स्थितिमा चलिराखेको छ, भाग्यशाली बनाउनेछ, भाग्यमा तीव्र विकास रहनेछ सज्जनवृन्द। त ढिला सुस्ती भइराखेका बाधक तत्त्वहरू यता सूर्यले आशीर्वाद दिए, सूर्यको प्रभावले सरकारी तवरका कार्यहरूमा सफलता प्राप्ति हुनेछ। गभर्मेन्ट सेक्टरका जति पनि रोकिएका बाधक बनेका कोर्ट कचहरी मुद्दा मामिला अन्य क्षेत्रमा फसिराख्नु भएको थियो, विजय हुन सकेको थिएन, शत्रुको भय थियो, बाधा थियो भनेपछि साथसाथ सूर्यनारायणको कृपा माघ महिनामा हुँदैछ विशेष मकर राशिका व्यक्तित्वहरूका लागि। अनुहारमा चमक, हेल्थमा एकदमै राम्रो स्थिति, पितासँगको सम्बन्धमा सुधार, आफूभन्दा ज्येष्ठजनको आशीर्वाद, कुलपितृको आशीर्वाद विशेष रहनेछ मकर राशिका व्यक्तित्वहरूका लागि विशेष माघ महिनामा। त आशीर्वाद सम्पूर्णको रहनेछ, भाग्यले साथ दिनेछ। विशेष गरिकन सूर्यको गोचर अत्यन्त शुभ स्थितिमा चलेको छ सज्जनवृन्द, लाभदायी स्थितिहरू हजुरको जीवनमा रहनेछ। जति पनि मकर राशिका जातक जातिकाहरू हुनुहुन्छ, नयाँ कार्यहरूमा गर्ने सुअवसर प्राप्ति हुनेछ हजुरहरूका लागि, विजयको स्थिति रहनेछ, भाग्य शक्तिमा वृद्धि भएर जानेछ सज्जनवृन्द। सिक्स हाउसको मङ्गलको प्रभावले विशेष गरिकन केही धेरै खर्चहरू भइराखेको थियो जीवनमा, खर्चै खर्चको स्थिति भएको थियो भनेपछि खर्चमा केही मात्रामा भए पनि कमी आउला सज्जनवृन्द, खर्च कम भएर जानेछ, शत्रुको नाश हुनेछ सज्जनवृन्द, शत्रु हटेर जानेछन्। जसले खुट्टा तानिराखेका थिए, हजुरको काममा रिस गरिराखेका थिए, डाहा गरिराखेका थिए, ती व्यक्तिहरू पनि हेरेको हेरै हुने स्थिति छ माघ महिनामा। ताकि लाभकारक स्थिति छ सज्जनवृन्द, सफलताकारक छ, नयाँ नवीन सफलता हजुरहरूका लागि रहनेछ। विशेष गरिकन ऋण, रोग, शत्रु यी तिनवटा चिजबाट मुक्ति मिल्नेछ माघ महिनामा। लाभकारक स्थिति रहनेछ, कर्महरू सफल रहनेछन्, गरिएका कामहरूमा अत्यन्त सफलता रहनेछ सज्जनवृन्द। स्वास्थ्य पनि, हेल्थले पनि साथ दिनेछ, काम गर्न सक्ने जोस जाँगर ऊर्जामा भरिपूर्ण रहनेछ, आत्मबलमा वृद्धि भएर जानेछ, अत्यन्त राम्रो स्थिति रहेको छ। विशेष गरिकन सूर्य र मङ्गलको गोचर अत्यन्त राम्रो छ सज्जनवृन्द माघ महिनामा मकर राशि हुने जातक जातिकाहरूका लागि। त पञ्चम फाइभ हाउसको बृहस्पति, देवगुरु बृहस्पतिको प्रभावले विद्यार्थीवर्ग, स्टुडेन्ट वर्गहरूका लागि, शैक्षिक क्षेत्रमा लागेका व्यक्तित्वहरूका लागि, पठन पाठन गर्ने, गराउने या पढाउने व्यक्तित्वहरूका लागि, शिक्षा क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो स्थिति रहेको छ। लिडरसिपताका कार्यहरूबाट पनि सफलता प्राप्ति हुनेछ र त्यसपछिबाट साझेदारी पार्टनरसिपमा गरिएका कार्यहरूबाट पनि अत्यन्त राम्रो स्थिति रहेको छ मकर राशिका व्यक्तित्वहरूका लागि। ल्यान्ड प्रोपर्टीहरूको खरिद बिक्री गर्ने व्यक्तित्वहरूका लागि पनि नाफाजनक स्थिति रहनेछ। विशेष गरिकन इन्कमका स्रोतहरू वृद्धि भएर जानेछन् मकर राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। यता पराक्रमको वृद्धि गरेका छन् शुक्र ग्रहले, अत्यन्त मजबुतको स्थिति रहेको छ सज्जनवृन्द र सफलताकारक पनि रहनेछ। सुख सुविधामा वृद्धि भएर जानेछ, वाहन सुखमा वृद्धि भएर जानेछ, नयाँ परियोजनाहरू सफल हुनेछन् हजुरका, रोकिएका कामहरू पनि बन्नेछन्, विवादास्पद कामहरूमा पनि सफलता प्राप्ति गर्न सकिनेछ।
विजय प्राप्ति गर्न सकिनेछ। शत्रु भय बाधा जुन थियो त्यो सबै हटेर जानेछ माघ महिनामा, त लाभकारक रहनेछ। र पराक्रमको वृद्धि गरेका छन् शुक्रले, मैले अघि भने हजुरहरूका लागि लाभकारक स्थिति रहनेछ। धनका नयाँ स्रोतहरू वृद्धि भएर जानेछन्, इन्कमका स्रोतहरू वृद्धि भएर जानेछन् सज्जनबिन, अत्यन्त राम्रो स्थिति रहेको छ। प्रेम भाव पनि शुभ छ हजुरहरूको माघ महिनामा। दाम्पत्य सुख पनि प्राप्ति हुनेछ, दाम्पत्य सुखमा पनि वृद्धि भएर जानेछ। घर परिवारमा एक अर्का बीचमा प्रेम भाव जागृत भएर जानेछ। आफूभन्दा मान्यजनको आशीर्वाद कायमै रहनेछ। विशेष गरिकन मकर राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि केही विदेशका कार्यहरूमा चाहिँ ढिला सुस्ती बाधाहरू उत्पन्न भइदिन सक्छन्, केही झमेलाहरू उत्पन्न हुन सक्छन्। अत्यन्त सावधान रहनुहोला सज्जनवृन्द है वैदेशिक कार्यमा चाहिँ। र नयाँ अवसर, नयाँ कार्य गर्ने क्षमता हजुरहरूका लागि वृद्धि भएर जानेछ माघ महिनामा। हर प्रकारका कार्यहरू हजुरहरूका लागि अत्यन्त राम्रो स्थिति छ। 18 गते पछिको जुन समय छ, जुन पिरियड छ सज्जनवृन्द, एकदमै लाभकारक बन्न जानेछ हजुरहरूका लागि। मान प्रतिष्ठा, सामाजिक कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो हुनेछ। सरकारी तवरका कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि राम्रो शुभताको स्थिति रहनेछ। भाग्य शक्ति मजबुत रहनेछ। विशेष गरिकन माघ महिनामा जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि उन्नतिकारक रहेको छ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि राम्रो रहेको छ। उच्चतम सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। र एग्रिकल्चर क्षेत्र, टुरिज्म क्षेत्र, ट्राभल क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि मनज्ञ धनको प्राप्ति हुनेछ। गरिएका कार्यहरू सक्सेस हुनेछन्। नयाँ व्यक्तित्वहरूसँग भेटघाटको स्थिति रहनेछ। विशेष गरिकन सञ्चार क्षेत्रमा वृद्धि भएर जानेछ। हजुरहरूको सञ्चारमा वृद्धि भएर जानेछ। एक अर्का बिचमा हजुरको नाम दामका साथमा हर चिजहरू अत्यन्त राम्रो स्थितिमा रहेको छ विशेष मकर राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि सज्जनवृन्द। त हजुरहरूले शनिको शान्ति चाहिँ जरुर गर्नुहोला। जति सक्नुहुन्छ यो सबै भनिरहँदै गर्दा शनिको शान्ति गर्न नभुल्नुहोला, शनिदेवको आराधना गर्न नभुल्नुहोला, शनिदेवको जप पूजापाठ गर्न नभुल्नुहोला सज्जनवृन्द। कालो चिज, तोरीको तेल, फलामजन्य चिजको दान गरिदिनु होला हजुरले विशेष शनिबारको दिनमा कान चिरेको योगीलाई अर्थात् नाथ जोगीलाई हजुरहरूले शनिबारको दिन पारेर नुहाई धुवाई स्नान गरिकन कालो वस्त्र, त्यसपछिबाट तोरीको तेल र फलामजन्य चिज दान गरिदिनु। यसले शुभता रहनेछ, शनिको आशीर्वाद रहनेछ, गरिएका कार्यकुशलताहरू सिद्ध भएर जानेछन्, सफलता कारक रहनेछ, भाग्य मजबुत रहनेछ, विशेष गरिकन भाग्य चम्किनेछ सज्जनवृन्द, अथवा लाभ हुनेछ। मकर राशिका व्यक्तित्वको लागि माघ महिना उत्कृष्ट प्रतिफल लिएर आएको छ। धैर्यतापूर्ण तरिकाले कार्य गर्नुहोला। काम गर्दा हतोत्साहित नरहिकन नआत्तिकन हजुरहरूले कार्य गर्नुहोला। हजुरहरूका लागि अत्यन्त शुभ छ सज्जनवृन्द, लाभकारक स्थिति रहेको छ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्, भगवानको कृपा सदैव रहिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। हर हर महादेव।